पछिल्लो 24 घण्टामा नेपालमा 936 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको निधन। प्रधानमन्त्री सहित 3 जना भए संवैधानिक परिषदको बैठक बस्न सक्ने अध्यादेश जारी। कार्यालयभित्र नगद कारोबार नगर्न सेवाग्राहीलाई काठमाडौं प्रशासनको आग्रह। केपी ओलीले ल्याएको अध्यादेशबारे दुई अध्यक्ष कुरा गर्नुहोस् भन्दै प्रचण्डसँग सुवास नेम्वाङको प्रस्ताव। भन्सार जाँचपात सहज बनाउन सरकारी निकायबीच समन्वय बढाइने। पार्टी विवादले यो सरकार ढल्दैन भन्दै नेकपाका महासचिव विष्णु पौडेलको भनाई। विजय गच्छादारले बुझेनन् ललिता निवास प्रकरणको म्याद। प्रधानमन्त्रीले मागे नेकपा प्रमुख सचेतक देव गुरुङको राजीनामा। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। सभामुख बिनै बैठक बस्न बाटो खुल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट धपाए सभामुखलाई। अध्यादेश फिर्ता नगरे केपी ओली विरुद्ध कडा कदम कारबाही हुन सक्ने र पदबाट राजीनामा पनि हुन सक्ने। संवैधानिक परिषद सम्बन्धी अध्यादेश तुरन्त खारेज हुनुपर्छ भन्दै प्रचण्डको भनाई। फिल्म छायाङ्कन सुचारू भएको घोषणा गर्दै सरकार फिल्म हल खोल्न अनुमति दिँदै। 5 जिन र कुन ब्लड ग्रुप समूहको मान्छेमा कोरोनाको जोखिम बढी हुन्छ त यसबारे पुरै जानकारी। भुक्तानी नदिने चिनी उद्योगी पक्राउ गर्ने सरकारको निर्णय। कोरोना खोपका लागि दाताको आशमा सरकार। कोरोना खोप सम्बन्धी खुसीको खबर। पशुपति मन्दिर आजबाट खुला गरिँदै। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 936 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म नेपालमा कुल संक्रमितको संख्या 2,50,180 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या घटेर 9,881 मा आइपुगेको छ भने मन्त्रालयका अनुसार 1,996 जनाले कोरोनालाई जितेका छन् भने यो सँगै कोरोना मुक्त हुनेको कुल संख्या 2,38,569 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाकै कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,730 पुगेको छ। साथमा पछिल्लो 24 घण्टामा 7,117 जनाको PCR परीक्षण भएको छ भने नेपालमा हालसम्म 18,43,581 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 457 जना रहेको पनि मन्त्रालयले जनाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कुन जिन समूहको मान्छेमा कोरोनाको जोखिम बढी हुने गर्छ त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। बेलायतको एडिनबर्ग युनिभर्सिटीका अनुसन्धानकर्ताहरूका अनुसार कोरोना संक्रमित मध्ये पनि TYK2, CCR2, OAS1, IFNAR2 र DPP9 जिन भएका व्यक्तिमा यसको असर धेरै भेटिएको छ। यस अनुसन्धानले यी व्यक्तिहरूमा कडा लक्षणका साथ जोखिम पनि बढी हुने सम्भावना सो अध्ययनले देखाएको हो। यति मात्र होइन, यी 5 प्रकारका जिन भएका व्यक्तिहरूमा गम्भीर बिरामी वा मृत्युको जोखिम समेत धेरै हुने देखिएको छ। डेली मेलको रिपोर्ट अनुसार माथि उल्लेखित 5 जिनका 2700 जनामा गरिएको अध्ययन मध्ये 22% मान्छेको मृत्यु भइसकेको छ र यसमध्ये पनि 74% बिरामी यस्ता थिए जो स्वयंमा सास लिन सक्षम थिएनन्। खराब अवस्थामा पुगेपछि उनीहरूलाई भेन्टिलेटरमा राखिएको थियो। नेपालमै पनि धेरै किसिमका कोरोना संक्रमितको अनुभव बाहिर आएको छ, जहाँ कोही मानिसहरू कोरोनाकै कारण गम्भीर बिरामी पनि हुन्छन्, तर धेरैमा यस्तो लक्षण पनि देखिँदैन। यस अनुसन्धानमा वैज्ञानिकहरूले दावी गरेका छन् कि यो अध्ययनले केही उमेर समूहका मान्छेको लागि गम्भीर हुन्छ भन्ने पत्ता लगाएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले प्रधानमन्त्री सहित 3 जनाको उपस्थितिमा संवैधानिक परिषदको बैठक गर्न सक्ने गरी अध्यादेश ल्याएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 लाई संशोधन गर्न ल्याएको अध्यादेशले परिषदको बैठक बस्न अध्यक्ष र कम्तीमा 4 सदस्य सहभागी हुनुपर्ने पहिलेको व्यवस्थालाई संशोधन गरेको हो। राष्ट्रपतिबाट मंगलबार जारी अध्यादेशमा भनिएको छ, अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थिति भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता, प्रधान न्यायाधीश र उपसभामुख सदस्य रहने व्यवस्था थियो। हाल उपसभामुख पद रिक्त रहेको छ। अब परिषदमा अध्यक्ष सहित 3 जना सदस्य उपस्थिति भएमा बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ। संवैधानिक परिषदको बैठक बस्न नसकेको एक घण्टामै राष्ट्रपति कार्यालयबाट परिषदमा बहाल सदस्यको बहुमत उपस्थिति भएमा बैठक बस्न सहज हुने गरी अध्यादेश आएको छ। दर्शकवृन्द, नयाँ अध्यादेशको पूर्ण पाठ तपाईहरूले हेर्न चाहनुहुन्छ भने हामीले तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएका छौँ। यो भिडियो हेरिसकेपछि तपाईहरूले त्यो लिंकमा क्लिक गरेर अध्यादेशको पूर्ण पाठ पढ्न सक्नुहुनेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले उखु किसानको रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको छ। मंगलबार गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षतामा बसेको 3 मन्त्रीको बैठकले उखु किसानको भुक्तानी नदिने मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको स्रोतले बताएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले उखु किसानको समस्या हल गर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयराज त्रिपाठी, कृषि मन्त्री श्यामनाथ भूषाल लगायत उपस्थित थिए भने आइतबारदेखि माइती घरमा उखुको मूल्य माग गर्दै किसानहरू प्रदर्शन गर्दै आएका छन्। यही क्रममा भुक्तानी नदिने चिनी उद्योगी पक्राउ गर्ने सरकारले निर्णय गरेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि खुमलटारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको गोप्य बैठक बसेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट क्रुद्ध बनेका प्रचण्ड र माधव समूहको बैठकले केपी ओली विरुद्ध कडा कदम चाल्ने सहमति जुटाएको छ। पार्टीमा छलफल नै नगरी ल्याएको अध्यादेश तत्काल फिर्ता नगरिए ओली विरुद्ध पार्टीको बहुमतबाट कारबाहीसम्म गर्ने रणनीति बनाएको छ। खुमलटार बैठकले ओलीको एकलौटी निर्णय मान्न नहुने निर्णय लिएको छ भने खुमलटार बैठकले ओलीको एकलौटी निर्णय अस्वीकार गर्ने निर्णय पनि लिएको छ। वरिष्ठ नेता झलनाथ खनालले दिएको जानकारी अनुसार कार्यकारी अध्यक्ष दाहाल, स्थायी कमिटी र केन्द्रीय कमिटी कसैलाई ओलीले ल्याएको अध्यादेशबारे थाहा छैन। यस्तो आश्चर्य लाग्दो तरिकाले अध्यादेश ल्याउनुको कारण के हो, हामीलाई यो कुरा मान्ने हुँदैन भनेर बताइएको छ। वरिष्ठ नेता खनालले आफ्नै पार्टीको सरकारले यति ठूलो निर्णय लिँदा पनि थाहा नदिएको भन्दै आक्रोश पोखेका छन् भने हाम्रो पार्टीको सरकारले यत्रो ठूलो निर्णय गर्दा पनि कुनै जानकारी छैन। उनले भने आज स्थायी कमिटिको बैठक बस्छ, बाँकी कुरा त्यही हुन्छ, यसरी पार्टी सञ्चालनमा समस्या आउँछ भनेर उनले भनेका हुन्। सचिवालय सदस्यहरू नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायत नेताहरू खुमलटारमा पुगेर बैठक गरेका थिए। यानि कि दर्शकवृन्द, केपी शर्मा ओलीले अध्यादेश फिर्ता नगरे उनी विरुद्ध कडा कदम चाल्ने बताइएको छ र यसमा पदबाट पनि हट्न सक्ने र कडा कारबाही पनि हुन सक्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, केपी ओली सरकारले सभामुख अग्नि सापकोटालाई बालुवाटारबाट निकालेको छ। यो कुरा तपाईहरूलाई थाहा नै छ होला। ओली सरकारले सभामुख सापकोटामाथि वासस्थानमा पनि भेदभाव गरेको गुनासो छ। दशकौंदेखि सभामुखहरूको प्रयोग गर्दै आएका बालुवाटारको सभामुख निवासमा अहिले सापकोटालाई बस्न दिएको छैन, जबकि सुभाष नेम्बाङ, ओन्सरी घरती र कृष्ण बहादुर महराले सोही निवास प्रयोग गरिरहेका छन्। अहिले सभामुखको निवास लैनचौरको यस्तो ठाउँमा राखिएको छ कि जहाँको मूल गेटसम्म भारतीय दूतावासको सीसी क्यामेरा फिट रहेको छ। विदेशीहरूले संवैधानिक अङ्गका प्रमुखको निवासमा आउने पाहुनाहरूको प्रत्यक्ष निगरानी गर्न सक्छन्। सभामुखलाई भेट्न जानेहरूलाई पार्किङको समेत सुविधा पर्याप्त रहेको छैन। गुगल म्यापले अहिले पनि सभामुखको निवास बालुवाटार नै देखाउने गर्दछ र सभामुखलाई भेट्न आउने विदेशी पाहुनाहरू गुगल म्याप हेरेर बालुवाटारमै पुग्ने र झुक्किने गरेका छन्। बालुवाटारको सभामुख निवासमा चाहिँ अहिले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सेनालाई राखिएको छ। दर्शकवृन्द, विशेष गरी ओली सरकारले सभामुख अग्नि सापकोटामाथि वासस्थानमा पनि भेदभाव गरेको छ भने उनलाई बालुवाटारबाट निकालिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। अमेरिका, बेलायत लगायतका देशले कोभिड-19 भ्याक्सिनका लागि अनुमति दिइरहँदा नेपालमा भने कहिले र कुन खोप आउँछ भन्ने अन्यल कायमै रहेको छ। सरकारले Global Alliance for Vaccine and Immunization गावीको व्यवस्थापनमा कोभ्याक्स मार्फत सहुलियत मूल्यमा आउने खोपको बढी आशा गरेको देखिन्छ। गावीले कोरोना खोप कोभ्याक्स मार्फत सहुलियतमा दिने भएकाले यसको छुट्टै प्रशासकीय प्रक्रिया हुन्छ र खोप आउन करिब 6 महिनादेखि वर्ष दिनसम्म लामो समय लाग्न सक्छ। खोप कमिटिका संयोजक डाक्टर श्यामराज उप्रेती पनि कोभ्याक्स मार्फत अझै 6 महिना आउने साटकाट नदेखिएको बताउँछन्। खोप आउँदा पनि सबै एकैपटक आउँदैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका एक अधिकारीका अनुसार पहिलो चरणमा जनसंख्याको 3%लाई पुग्ने गरी खोप ल्याइने र दोस्रो र तेस्रो चरण गरेर 20% नागरिकलाई पुग्ने खोप ल्याइने भएको छ। विज्ञहरूले भने सरकारले आफै खोप खरिदका लागि प्रक्रिया अघि बढाउनु पर्ने बताएका छन् भने सरकारले पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अग्रसरतामा खोप ल्याउन द्रुत कार्ययोजना बनाएको थियो। 8वटा कार्यदल गठन गरेर काम सम्पन्न गर्न 10 दिन समय दिएको थियो भने यो समय सीमा सकिँदै गर्दा कार्यालयका सदस्यहरूले खोप ल्याउन सरकारको ताकृता नपुगेको बताउँछन्। कोभ्याक्स मार्फत खोप कहिलेसम्म आउने भन्ने टुङ्गो छैन, आउँदा पनि थोरै मात्र आउँछ, त्यसैले खोप किन्ने प्रक्रिया थाल्न ढिला गर्नुहुन्न भनेर एक सदस्यले भनेका छन्। दर्शकवृन्द, सरकारले कोरोना खोप ल्याउने तयारी थालेको छ र कोरोना खोप ल्याउन कोभ्याक्सको आशामा रहेको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तुरन्त खारेज गर्न माग गरेका छन्। बहुमत सदस्यकै उपस्थितिमा परिषद बैठक बस्न सक्ने गरी राष्ट्रिय विद्यादेवी भण्डारीले मंगलबार अध्यादेश जारी गरेकी थिइन्। तर सत्तारूढ नेकपाका अध्यक्षले प्रचण्डले स्थायी कमिटिको बैठक चलिरहेका बेला पार्टीमा परामर्श नगरी अध्यादेश ल्याएको भन्दै विरोध गरेका छन्। सबै पार्टीले संसदको अधिवेशन बोलाउन माग गरिरहेका बेलामा अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो भनेर प्रचण्डले भनेका छन्। यो बदनीयतापूर्ण छ र तुरुन्त खारेज हुनुपर्छ भनेर प्रचण्डले भनेका छन् भने सरकारले ल्याएको आदेश तुरुन्त खारेज हुनुपर्छ। संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा देशका सबै राजनैतिक दलले तुरुन्त संसद अधिवेशन बोलाउन पनि भनेको सन्दर्भमा पार्टीभित्र गम्भीर छलफल बहस भइराखेको स्थितिमा पार्टीको बैठक र पार्टीलाई जानकारी नदिइकन कार्यदलको मर्म र भावनालाई पनि व्यवस्था गरेर संविधानको मर्म र स्पिरिटलाई लत्याउँदै लोकतन्त्रको उपहास गर्दै आज अध्यादेश जारी गर्नु बदनीयपूर्ण छ भनेर प्रचण्डले भनेका छन्। दर्शकवृन्द, संवैधानिक परिषद सम्बन्धी अध्यादेश तुरन्त खारेज हुनुपर्छ भन्दै प्रचण्डको भनाइरहेको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, विगत 9 महिनादेखि नेपाली चलचित्रको छायाङ्कन ठप्प रहेको छ। उसो त केही चलचित्रका निर्माताले दशैंबाट नै चलचित्रको छायाङ्कन गरे तापनि नेपाल सरकारले भने औपचारिक रूपमा छायाङ्कन सुचारू भएको घोषणा भने गरेको छैन। यसैले चलचित्र छायाङ्कन सुरु गर्न तयार भएका निर्माताहरू भने सरकारको निर्देशनको पर्खाइमा रहेका छन्। दर्शकवृन्द, यसैबीच नेपाल सरकारले चलचित्र छायाङ्कनको अनुमति दिने तयारी गरेको छ। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी कलाकार शिव श्रेष्ठको भेटमा संचार सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले छायाङ्कन सुचारू गर्न दिने निर्णय भइसकेको तर पत्रकार सम्मेलन मार्फत मात्र जानकारी नगराएको बताएका थिए। मन्त्री गुरुङको भेटपछि उनले दिएको जानकारी अनुसार निर्माता संघका अध्यक्ष अधिकारीले भने चलचित्र छायाङ्कन सुचारू गर्न दिने निर्णय सरकारले गरिसकेको र आउँदो पत्रकार सम्मेलन मार्फत जानकारी दिने मन्त्रीज्यूले बताउनु भएको छ भनेर बताइएको छ। सरकारले अब फिल्म छायाङ्कन र चलचित्र हलहरू पनि खोल्न दिने निर्णय गर्ने भएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख सचेतक दीप गुरुङको राजीनामा माग गरेका छन्। 28 मङ्सिरमा बसेको स्थायी कमिटिको बैठक लगत्तै नेकपा संसदीय दलका नेता समेत रहेका ओलीले प्रमुख सचेतक गुरुङलाई बोलाएर राजीनामा मागेका थिए भने स्थायी कमिटी बैठक लगत्तै प्रधानमन्त्रीले बोलाउनु भयो र तपाईले प्रमुख सचेतकबाट राजीनामा दिनुस् भन्दै बालुवाटार निकट स्रोतले जानकारी दिएको छ। जवाफमा गुरुङले यो पार्टीको निर्णय होइन, मैले किन राजीनामा दिने भनेर प्रतिप्रश्न गरेका थिए। ओलीले भने दलको नेता आफू विरुद्ध गतिविधि गर्दै हिँडेकाले राजीनामा मागेको बताएका छन्। गुरुङले भने पार्टीभित्र बहस र छलफल भएको विषयमा आफूले पनि धारणा राख्नु स्वाभाविक भएको भन्दै राजीनामा दिन आवश्यक नदेखेको जवाफ दिएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री एवं अध्यक्ष ओलीले सोमबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर गुरुङलाई प्रमुख सचेतकबाट हटाउन लागेको जानकारी पनि दिएका छन् भने तर प्रचण्डले त्यसको प्रतिवाद गरेका छन्। पार्टीमा छलफल गर्नुको साटो संवैधानिक परिषदको बैठक बोलाउने गुरुङलाई हटाउने जस्ता प्रयास गरेको असन्तुष्टि जनाएको नेकपा स्रोतले बताएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस संक्रमणको जोखिमका कारण 9 महिनादेखि बन्द रहेको काठमाडौँको पशुपतिनाथ मन्दिर आज बुधबारबाट खुल्ने भएको छ। हिजो मंगलबार बिहान क्षमा पूजा गरी बुधबारदेखि दर्शनार्थीहरूका लागि मन्दिर खुल्ला गरिने पशुपति क्षेत्र विकास कोषका सदस्य बीच डाक्टर प्रदीप ढकालले जानकारी दिएका छन् भने पहिलो चरणमा पश्चिम ढोकाबाट दर्शनार्थीहरूलाई प्रवेश गराइने र सोही ढोकाबाट बाहिरिने व्यवस्था मिलाइने भएको छ। दर्शनार्थीहरूले अनिवार्य मास्क लगाउनु पर्नेछ भने दर्शनार्थीहरूका लागि मन्दिर खोलिए पनि विशेष पूजा र मन्दिरभित्र भजन कीर्तन भन्ने तत्काल नहुने ढकालले बताएका छन्। 9 महिनादेखि मन्दिर बन्द हुँदा दर्शन गर्न नपाएको भन्दै विश्व हिन्दू महासंघले गरेको नेतृत्वमा विभिन्न धार्मिक संस्थाहरूले पशुपति क्षेत्रमा सांकेतिक विरोध गर्दै आएका थिए भने मन्दिर खोल्नुपर्ने माग गर्दै आएका संस्थाले पनि मंगलबार पशुपति प्राङ्गणमा विशेष पूजा गर्ने तयारी गरिरहेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोप लागेका नेपाली कांग्रेसका उपसभापति तथा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छाधरले म्याद बुझ्न अस्वीकार गरेका छन्। विशेष अदालतले 9 महिना पहिले जिल्ला अदालत मार्फत जारी गरेको म्याद गच्छाधरले बुझ्न नमानेका हुन्। विशेषले 19 फागुन 2076 मा उनको नाममा म्याद जारी गरेको थियो। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले म्याद तामेली नभएको पुष्टि गरे भनेर उनी भन्छन्। उहाँको म्याद तामेल भएको छैन। गच्छाधर मन्त्री हुँदा भौतिक योजना सचिव रहेका दीप बस्नेतलाई भने विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। दर्शकवृन्द, विजय गच्छाधरले ललिता निवास प्रकरणको म्यादलाई बुझेका छैनन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्नै सेवा क्षेत्रमा भ्रष्टाचार न्यूनीकरण गर्न भन्दै सकेसम्म नगद कारोबार नगर्न आग्रह गरेको छ। कार्यालयमा सेवा छिटो र सहज रूपमा सम्पन्न गराइदिने भन्दै बिचौलियाले अतिरिक्त शुल्क लिने गरेको गुनासो आएकाले अतिरिक्त शुल्क नतिरी भ्रष्टाचार न्यूनीकरणमा योगदान दिन प्रशासनले सेवाग्राहीसँग आग्रह गरेको छ। नागरिक वडापत्रमा उल्लेख गरिएका सबै कागजात पेश गरेपछि छरितो सेवा गर्ने व्यवस्था मिलाइएको भन्दै छरितो काम गर्ने बहानामा कर्मचारी र अन्य व्यक्तिलाई अतिरिक्त शुल्क नदिन प्रशासनले सेवाग्राहीसँग अनुरोध गरेको छ। मंगलबार सूचना जारी गर्दै प्रशासनले विभिन्न सेवामा शुल्क लाग्ने समेत उल्लेख गर्दै सेवाग्राहीलाई तोकिएका बाहेक कुनै पनि शुल्क नतिर्न आग्रह गरिएको हो। प्रशासनद्वारा जारी सूचना अनुसार नागरिकताको लागि हुलाक टिकट बाहेक कुनै पनि शुल्कहरू नलाग्ने, राहदानीको लागि 5000 रुपैयाँ लाग्ने र 10 वर्षभन्दा मुनिका बालबालिकाको हकमा 2500 रुपैयाँ लाग्ने, राहदानी बिग्रेको वा हराएको अवस्थामा नयाँ लिनु परेमा 10,000 रुपैयाँ लाग्ने, संस्था दर्ताको लागि 1000 रुपैयाँ र नवीकरणको लागि 600 रुपैयाँ लाग्ने प्रशासनले जनाएको छ। सो शुल्क कार्यालय परिसरमा रहेको एनएमबी बैंकका काउन्टरमा तिर्न र यसबाहेकका कुनै पनि शुल्क नतिर्न प्रशासनले अनुरोध गरेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले पार्टीभित्रको विवादले सरकारको निरन्तरतामा असर नपर्ने बताएका छन्। मंगलबार बुटवल स्थित कान्ति माविको विज्ञान तथा छात्रावास भवनको शिलान्यास गर्दै उनले केपि ओली नेतृत्वको सरकार पूरा कार्यकाल टिक्ने दावी गरेका छन्। नेकपा भित्रको अन्तर्विरोधमा सुन घुसाएर मुलुकलाई अस्थिरता धकेल्ने प्रयास भइरहेको छ, तर त्यस्तो सपना पूरा हुँदैन, कार्यक्रममा पौडेलले भनेका छन्। पार्टीभित्र अहिले देखिएको समस्यालाई समाधान गरेर एकताबद्ध भएर अघि बढ्न पार्टी नेतृत्व सफल हुने उनको दावी रहेको छ भने अन्तर्विरोधले पार्टी एकतामा असर नगर्ने उनको भनाइरहेको थियो। दर्शकवृन्द, पार्टी विवादले यो सरकार ढल्दैन भन्दै महासचिव विष्णु पौडेलको भनाइरहेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, भन्सार समन्वय समितिको बैठकले भन्सार जाँच पास प्रक्रिया सहज र सरल बनाउन अन्तर सरकारी निकाय समन्वय बढाउने निर्णय गरेको छ। भन्सार जाँच पासमा प्रत्यक्ष सरोकार राख्ने झण्डै एक दर्जन विभागका महानिर्देशकहरूको बैठकले यस्तो निर्णय गरेको भन्सार विभागले जनाएको छ। भन्सार जाँच पास प्रक्रियालाई सहज बनाउने, अन्तर्निकाय समन्वय र सूचना आदान प्रदान बढाउने र वैदेशिक व्यापार सहजीकरणमा सबै निकायले मिलेर अघि बढ्ने विषयलाई केन्द्रमा राखेर छलफल गरिएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिएका छन्। वैदेशिक व्यापारमा प्रतिबन्ध लागेका वस्तुको आयात भरमा पूर्व सूचना आदान प्रदान गर्ने, लाइसेन्स दिने, पर्मिट दिने, अनुगमन गर्ने, निकायबीच काम कारबाही सहज बनाउने जस्ता विषयमा पनि अन्तर सरकारी निकायबीच छलफल भएको उनले बताएका छन्। विशेष गरी भन्सार जाँचपात सहज बनाउन सरकारी निकायबीच समन्वय बढाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य